आगामी महिना भारतमा आयोजना हुने साफ च्याम्पियनसिप 2023 का लागि नेपाली राष्ट्रिय फुटबलको अन्तिम टोली घोषणा भएको छ। इटालियन प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले नयाँ तीन युवा खेलाडी समेट्दै 23 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। नेपाली टोलीमा लाकेन लिम्बू, सीमान्त थापा र विमल पाण्डेले पहिलो पल्ट मौका पाएका छन्। भने विकास लामा, विकास तामाङ, दिनेश हेन्जन कार्की, सुदीप गुरुङ, एन्जल महर्जन र आशिष गुरुङ भने टिमबाट बाहिरिएका छन्। साफ च्याम्पियनसिपमा नेपाल रहेको समूहमा भारत, कुवैत र पाकिस्तान रहेका छन्। प्रतियोगिताको खेल असार 6 गतेदेखि भारतमा आयोजना हुँदैछ। नेपालले उद्घाटन खेल असार 6 गते कुवैतसँग खेल्नेछ भने असार 9 मा आयोजक भारत र समूह चरणको अन्तिम खेल नेपालले पाकिस्तानसँग असार 12 गते खेल्नेछ। 14 संस्करणको साफ च्याम्पियनसिप अघि नेपालले फिलिपिन्ससँग मैत्रीपूर्ण म्याच खेल्छ। भारतमा हुने साफ च्याम्पियनसिपका लागि नेपाली टोलीहरू: गोलरक्षक किरण चेम्जोङ, दीप कार्की, विशाल श्रेष्ठ, डिफेन्डर विमल पाण्डे, सनिस श्रेष्ठ, अनन्त तामाङ, देवेन्द्र तामाङ, निशान्त खड्का, रोहित चन्द, सीमान्त थापा, मिडफिल्डर पूजन उपरकोटी, एरिक विष्ट, नवीन लामा, मणिकुमार लामा, लाकेन लिम्बू, आभास लामिछाने, फरवार्ड आयुष गलान, नविक श्रेष्ठ, एन्जन विष्ट, मनिष डाङ्गी, आशिष चौधरी, विमल घरती मगर। यसै क्रिकेट फुटबलको अपडेट लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। जय देश, जय नेपाल, जय फुटबल प्रेमी।